ब्याट्री सक्यो। ल भन त बाबु, के गर्नु चाहन्छौ? अब कतिमा पढ्दै थियो पहिला आफ्नो परिचय भन, स्कुलको नाम भन। अब पनि म भविष्य यो गर्नु चाहन्छु, अब मेरो बाबाले मम्मी मारेर गयो भनौँ न, तिम्रो आफ्नो आफ्नो रिपोर्टमा अथवा आफ्नो मनले त्यो भने तापनि भविष्य त तिम्रो हो, भोलि भविष्य त बनाउनु पर्यो। त्यसको विषयमा के भन्नुहुन्छ त? ल
म पाँचमा पढ्छु। मेरो स्कुलको नाम श्री हेमन्त आधारभूत विद्यालय हो। म मामा घर बसेर पढ्न चाहन्छु र तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। माथि गएपछि मलाई हान्ने गर्छन्।
भनेपछि तपाईँ त्यहाँ बस्दाखेरि खुसी रहनु सक्दैन भन्ने नै हो? तपाईँ 12 वर्ष हुनुभयो, 5मा पढ्नुहुन्छ कि 6मा?
पाँचमा।
5मा पढ्नुहुन्छ। नाम के भन्नुभयो तपाईँको?
केशव।
अनि बाबाको नाम के थियो, मम्मीको नाम के थियो, बित्नुभएको आमाको नाम के थियो, त्यो पनि भनिदिनुहोस्।
अमृता विक।
अमृता विका। अमृता विका आमाको नाम, आमा बित्नुभयो। बाबाको नाम
जवाहर।
जोगलाल पुन हुनुहुन्थ्यो।
हजुर।
भनेपछि तपाईँको चाहिँ के भनाइ छ, के मम्मीलाई बाबाले नै मार्नुभएको या के गर्नुभएको, के त्यो विषयमा एकचोटि भन्ने न प्रश्न।
बाबाले नै मार्नु भएको
तपाईँलाई 100% विश्वास छ बाबाले नै मम्मीको हत्या गर्नुभएको भन्ने विश्वास छ कि योभन्दा पहिला पनि त्यो झैझगडा हुने अथवा कुटपिट हुने त्यस्तो किसिमको तपाईँले दृश्य देख्नु भएको थियो या त्यस्तो अवस्था देख्नु भएको थियो?
छ। त्यो के अरे हानिकन यहाँबाट चेतादेखि पुरा रगत झार्नुहुन्थ्यो। एकचोटि तर सन्ध्या अङ्कलको नराम्रो त्यो बेला बिहान पकाइकन भात पकाउनु भयो त आइकन जान्छ होइन, झगडा खेल्नु भयो त हाम्रो तल गएकोबाट तेरो बड्डी हो कि स्वास्नीले मारिकन भात पकाउनु पुरा पुई लगाइदिन्थे।
भनेपछि बाबाले नै मम्मीको हत्या गर्नुभएको पहिला पनि त्यस्तो हुन्थ्यो भन्नु चाहनुहुन्छ बाबु तपाईँ, हो? ल बाबु, अब जे नहुँदा भयो, ल मम्मीको हत्या बाबाले गर्नुभयो ल मान्यौँ। अब मम्मी त अब भोलि सद्गत गर्ने अवस्थामा छौँ, अब मम्मी बितेर जानुभयो, बाबा त अहिले अब त्यही मुद्दा खेपेर अहिले जेल जानु होला अरे। भोलि भविष्यमा तपाईँ के गर्नुहुन्छ त? अब बाबा कोही घरमा गएर पढाइ शिक्षा दीक्षा आफ्नो कर्म बनाउनुहुन्छ या मामा घर बसेर पढ्नुहुन्छ या के गर्नुहुन्छ, त्यसको विषयमा पनि भनिदिनु न बाबु।
मैले मामा घर बसेर पढ्छु।
अब त तपाईँ घरको जेठो छोरा जस्तो पनि भयो मम्मीपट्टिको त, अब यी भाइ बहिनीको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ? मम्मीलाई यो भाइ बहिनीलाई पनि म मामा घरै राखेर पढाउँछु या यिनीहरूको चाहिँ म आफै यहाँनिर पहल गर्छु भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ? 12 वर्षको एउटा बालक हुनुहुन्छ, गर्नु त सक्नुहुन्न, र पनि तपाईँ आम दर्शक, आम श्रोता, आम आफन्तहरूलाई के भन्नुहुन्छ?
भाइ बहिनी मसित राखिन्छ पढाउँछु।
बहिनी कति वर्षको भई अनि भाइले कति वर्ष हुनुभयो त्यसको बारेमा पनि तपाईँ भनिदिनुहोस् त।
नानी 6 वर्ष भयो,
नानी 6 वर्ष भई अनि भाइले?
11 वर्ष,
दर्शकवृन्द, हाम्रो 6 वर्ष भनेको बहिनी यिनै हुन् जुन मृतकको छोरी। अनि भाइले चाहिँ कति वर्ष भए?
11।
11 वर्षको बच्चा चाहिँ यो दर्शकवृन्द। यता हेर बाबु, यता हेर, हेर्नुहोस्। अब मामा घरमै राखेर चाहिँ भाइ बहिनीलाई पनि पढाउँछु भन्नुहुन्छ तपाईँ चाहिँ, हो? अनि आफन्त, इष्टमित्र या चिनजान अरू जुन दर्शकवृन्द दुनियाँ ठाउँमा देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी अथवा आमा बुबा सबैसँग चाहिँ तपाईँ के भन्नुहुन्छ अब यो विषयमै लिएर, अब भाइ बहिनीको विषयलाई लिएर या बाउआमाको विषयलाई लिएर त्यस्तो के कुरा गर्नुहुन्छ कि तपाईँ? अथवा यस्तो हत्या नहोस्, मेरो आमाको कर्तव्य जस्तै गरेर मेरो आमाको हत्या भयो भनेर, अथवा यो भाइ बहिनीको बारेमा के सहयोग अथवा कोही याचना के कुरा गर्नुहुन्छ त तपाईँ?
मेरो आमा जस्तो हत्या अरू चाहिँ नहोस् भन्न चाहन्छु। तपाईँहरूले नै अलिअलि सहयोग गर्ने भन्न चाहन्छु।
दर्शकवृन्द, म चाहिँ अब यहाँनिर चाहिँ एउटा जिल्ला हस्पिटलमा छौँ। अहिले यो जिल्ला हस्पिटलको प्राङ्गणमा चाहिँ यी नाबालिका बच्चाहरू जुन 5-7 वर्षका बालक बच्चाहरू चाहिँ हुनुहुन्छ, उहाँहरू धेरै दयनीय अवस्थामा पुग्दै हुनुहुन्छ। अहिले त खासै अब त्यस्तो केही पनि छैन। अब उहाँहरू आमा बित्नु भएको अहिले 5-7 दिन मात्रै भएको छ। बुवाले चाहिँ कर्तव्य गरी मारेको भन्नुहुन्छ उहाँहरूको आरोपमा। सायद यथार्थता के हो त्यो भोलि अदालतले कानुनले देखाउला। र पनि अहिले अब भोलि मरेर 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 मर्ने गएर पनि बाबा त अब भोलि अनुसन्धानकै दायरामा रहेर त भोलि जेलमा बस्नु होला। भोलि समग्रमा यी बालबच्चाको भविष्य चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ म थोरै उहाँहरूसँग अन्तर्क्रिया गर्ने क्रममा चाहिँ मलाई पनि धेरै दुःख लाग्यो। अब तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यी बालक बच्चाहरूको लागि चाहिँ थोरै भए नि सहयोग या आफ्नो आफ्नो विचारहरू यसो सेयर गर्नुहोला। यी बच्चाहरू धेरै दयनीय अवस्थामा पुगेका छ, टुरा भएको छन्। दर्शकवृन्द, बाबु तपाईँ चाहिँ तपाईँको पनि एकचोटि परिचय भनिदिनु होला। तपाईँ चाहिँ एउटा उहाँहरूकै दाजु पर्नुहुन्छ, तपाईँ एउटा बाबा छुट्टै भयो भने आमा त एउटै पर्नुभयो। यी बच्चाहरूको बारेमा चाहिँ थोरै भनिदिनु न, के कसरी घटना घटेको थियो, अबको दिन कसरी अगाडि बढ्नुहुन्छ, त्यस विषयमा थोरै भनिदिनु बाबु तपाईँ।
मेरो नाम चाहिँ दिनेश विक हो हजुर। अब घटना चाहिँ अब मलाई पनि मेरो बुवाले मारेकै हो जस्तो लाग्छ।
हजुर,
हजुर, म आधी घन्टाभित्र म पानी लिएर आउँदाखेरि चाहिँ उहाँको मृत्यु भइसकेको थियो आमाको। अब म पनि कसरी विश्वास गरौँ कि उहाँले आफै नै मृत्यु गर्नुभयो भनेर। पहिलेदेखि नै अब झगडा यताउता त भइरहन्थ्यो, गाली गरिरहनुहुन्थ्यो उहाँले। अब त्यसै दिन नै म आधी सेकेन्ड आधी घन्टाको फरक गर्दाखेरि उहाँले नै मार्नु भएको भन्ने यो मलाई ग्यारेन्टी छ। अब यहाँ भाइ बहिनीहरूलाई अब मैले पनि अब कसरी पाल्ने, मेरो पनि रोजगारी त केही छैन, अझै नागरिकतै बनेको छैन। अब बाहिरतिर जाऊँ भने नागरिकता सागरिकता छैन अझै। म पनि यतै इन्डियातिर यता काठमाडौँतिर गएर आफ्नै हल्का उहरू गराउँथेँ, पैसा सैसा जोगाड गर्थेँ। अब मेरो आफ्नै उस छैन, अनि भाइ बहिनीलाई कसरी पाल्ने, मैले कसरी उ गर्ने। अब त्यसमा चाहिँ हजुरहरूले पनि थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अब तपाईँ त आमा पनि एउटै हो, तर बाउ अलिकति छुट्टै भए तापनि एउटा आमाले अलिकति आमाको कर्मले गर्दा तपाईँ बाउ छुटाउनु भयो होइन। अब भाइ बहिनीको भविष्य र उनीहरूको शिक्षा दीक्षा, उनीहरूको सबै कुरा को कर्तव्य पालना गर्नुपर्ने तपाईँको काँधमा आइपर्यो। अब कर्तव्य ज्यान भने पनि अथवा आत्मदुरुस्तान भने पनि जे भने उहाँ जेलमा केही महिना केही वर्ष बस्नु होला अरे। भोलि सकेपछि त त्यसको जिम्मेवारी भाइ बहिनीको लालन पालनदेखि उनीहरूको शिक्षा दीक्षाको सबै कर्तव्यता अथवा जिम्मेवारी त तपाईँमाथि आउने भयो। अब यी भाइ बहिनीले चाहिँ अब कसरी पढाउनुहुन्छ, कसरी शिक्षा दीक्षा पुरा गर्नुहुन्छ, अब त्यो विषयमा चाहिँ आम सर्वसाधारण, आम नागरिक, आम आफन्तहरूलाई के भन्नुहुन्छ, के सहयोग माग्नुहुन्छ या के भन्नुहुन्छ तपाईँ एकचोटि त्यो कुरा प्रश्न भनिदिनुहोस् त बाबु।
अब त्यो त अब उहाँहरूले पनि अलिअलि हेरिदिनु पर्यो उहाँले। अब मबाट अब त्यस्तो अब मैले गर्ने, अब मेरो पनि केही रोजगार केही छैन, मैले पनि गर्ने र अब मेरो पनि त्यस्तै अवस्था छ।
हजुर,
अब भाइ बहिनीहरूलाई अब हेर्ने उहाँहरूले पनि हेरिदिनु पऱ्यो यता उयोमा चाहिँ।
भनेपछि तपाईँले चाहिँ अब मेरो काँधमा म भर्खर 18 वर्ष भएँ, मेरो नागरिकता बाउबाट बनाउनु पऱ्यो, त्यो पनि नागरिकता बनाएको छैन। विदेश जाउँ भने विदेशमा जाने मेरो नागरिकता पासपोर्टहरू केही पनि बनाएको छैन। यी भाइ बहिनीको जुन कर्तव्य गर्नुपर्ने मेरो काँधमा आएको भएर सहयोगको अपेक्षा राख्नुहुन्छ हो, त्यही भन्न चाहनुहुन्छ।
हजुर, त्यही भन्नु।
ल दर्शकवृन्द, हजुरहरूमाझ हामीले यी टुरा बालबच्चाको हामीले गुनासो, उहाँहरूको अन्तर्क्रिया, उहाँहरूको मनदेखिको कुराहरूले हामीले प्रस्तुत गऱ्यौँ। तपाईँहरूले पनि आफूले सकेको सहयोग, आफूले गरेर हुनेसम्मको सहयोगहरू गरिदिनु होला भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। अब हामी केही दिनमै उहाँको जुन अमृता विकको लास सद्गतको लागि घाटसम्म लाने कार्यक्रम रहेको छ। हामी बजारबाट नै परिक्रमा गर्दै लाने भन्ने कार्यक्रम रहेको हुँदा उहाँ त्यो परिक्रमा पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। यति भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। हवस् त, धन्यवाद। हवस् बाबा, हवस्। दर्शकवृन्द, अहिले हामी धेरै भावुक अवस्थामा छौँ। अहिले अमृता विकले चाहिँ 4-5 दिनदेखि उहाँको लासलाई चाहिँ बेवारिसी जस्तै भएर यहाँ काठमाडौँ यो जिल्ला अदालतमा चाहिँ यहाँ राखिएको अवस्था छ। र उहाँको छोरी र दुईटा छोरा चाहिँ यहाँनिर हुनुहुन्छ। अब उहाँको शिक्षा दीक्षा, उहाँहरू एउटा लावारिसी र उहाँहरू बेवारिसी जस्तो हुनुभएको छ। उहाँहरू टुरो जस्तो पनि भइराख्नु भएको छ। अबको दिनमा उहाँको सद्गत भइसकेपछि अब बुवा पनि जेलमा हुनुहुन्छ, अब मम्मी पनि अब बितेर जानुभयो, उहाँहरू टुरो हुनुभएको छ। अब उहाँहरूको भविष्यलाई हेरेर हामी धेरै चिन्तित भयौँ। अब आम श्रोता दर्शकवृन्दले पनि अलिकति यसमा चासो र अलिकति ध्यान दिएर चाहिँ उहाँहरूप्रति सकारात्मक दया मायाको भावले हेरिदिनु होला भने हामी उहाँहरूसँग केही कुराहरू हामी सोध्न गइरहेका छौँ दर्शकवृन्द। अब यस विषयमा चाहिँ अब जेठो छोरो हुनुहुन्छ, उहाँ जेठो छोरोसँग म यी भाइ बहिनीको बारेमा के कुराहरू गर्न गइरहेका छौँ दर्शकवृन्द। बाबु तपाईँलाई स्वागत छ। अब मम्मी बितेर जानुभयो होइन त?
हजुर।
यी भाइ बहिनीको विषयमा अब कसरी सोच्नु भएको छ, अब अगाडि कसरी बढ्नुहुन्छ अब तपाईँ?
अब अगाडि बढ्ने अब यिनीहरूलाई अब माथि बाउसँग बसाल्ने कुरा, बाउहरू अब जेलमा जानुभएको उहाँहरू अब मसँगै हुन्छन् अब भाइहरू चाहिँ, भाइ बहिनीहरू।
अब तपाईँ एक्लैले त तपाईँ पनि भर्खरको उमेरको हुनुहुन्छ, भर्खर 17-18 वर्षको हुनुहुन्छ। तपाईँ एक्लैको कमाइले त यी भाइ बहिनीको लालन पोषण शिक्षा दीक्षामा त अलिकति पहुँच नपुग्नु सक्ला नि त। बाउको सम्पत्ति पनि छैन भन्ने कुरा सुन्छु म, अलिकति नाजुक अवस्था छ भनेर सुन्छु। मम्मी पनि बितेर जानुभएको, मम्मीले नै सबै कुरा कमाइ धमाइ गरेर नै पाल्नु भएको छ भन्ने कुरा चाहिँ भनिराख्नु भएको थियो। अब त घरमा त्यस्तो धेरै धन सम्पत्ति त नहोला, यी भाइ बहिनी त अब टुरा भए, यिनीहरूको शिक्षा दीक्षा पढाइको लागि अब के भन्नुहुन्छ, अब कोसँग भन्नुहुन्छ, यसको विषयमा तपाईँ प्रस्टेर कुरा गर्नुहोस् त बाबु।
अब उहाँहरूले पनि अब हेर्नु पर्यो चाहिँ,
अब
अब हजुरहरूले अब सहयोग गरिदिनु पर्यो। अब सेक्स
बाबु तपाईँको नाम के हो भन्नुहोस् त?
रोशन पुन।
राम्रो गरी भन बाबु। तिमी कति रोशन पुन।
रोशन पुन।
कतिमा पढ्थ्यौ बाबु तिमी? 3मा पढ्थ्यौ। रोशन पुन होइन त नाम? बाबाको नाम के थियो?
जोखलाल
जोखाल।
जोगलान पुन थियो। तपाईँलाई पढ्दाखेरि मम्मी बुवाले कतिको माया दया गरेर उत्तरदायित्व जस्तो देखाएर तपाईँले माया दया गरेर पढाउनु हुन्थ्यो कि हुने थिएन? हुन्थ्यो। अब मम्मी त बितेर जानु हुने भयो, मम्मी त बितेर जानुभयो, अब बाबा पनि जेलतिर जानु लाग्दै हुनुहुन्छ। अब मुद्दा परेको छ, मुद्दा परेपछि उहाँ पूर्वपक्षमा जानुहुन्छ, जेलमै हुनुहुन्छ। अब आउँदो दिनमा तपाईँले कसले कसैले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, तपाईँलाई विषयमा के लागेको छ, यस विषयमा भन्नुहोस् त बाबु। पढ्नु मन छ कि छैन? पढ्ने इच्छा छ कि छैन बाबु? पढ्ने इच्छा छ भनेपछि मलाई चाहिँ पढ्ने त्यो अलिकति माया दया कसैले गरिदिए हुन्थ्यो, म पढ्नु चाहन्छु, मेरो भविष्य बनाउनु चाहन्छु भन्नुहुन्छ के भन्नुहुन्छ एकचोटि भनिदिनु बाबु।
हजुर।